नमस्ते, म डाक्टर विष्णु, मानसिक रोग सम्बन्धी डाक्टर। र मैले आज हजुरहरूलाई एउटा चाहिँ यो स्कुलमा विद्यार्थीलाई दिइने अथवा विद्यार्थीसँग हुने शारीरिक या अथवा मानसिक यातनाको बारेमा हामीले बोल्न, मेरो होइन भावना राख्न र जनचेतना फैलाउन र सुझाव गर्न र हामीले अब सुधार्न होइन सबैलाई के छ कस्तो छ भनेर यसको बारेमा म बताउन बोल्न गइराखेको छु। आज मेरो यो भिडियो चाहिँ यही छ है त। सो त्यसैले यो स्कुलमा हुने शारीरिक यातना अथवा मानसिक यातना के हुन् त होइन? शारीरिक पहिला बुझौँ, यो मानसिक यातना चाहिँ के हुन सक्छ, के हो त भनेको मानसिक यातना कुनै पनि असभ्य रूपले बोलिने भाषा होइन, तेरीमा मुर्दार यति पनि जान्दैनस्, यति पनि सकेनस्, होइन, तेरीमा मुर्दार अथवा यस्तो किसिमको त भनेर बोलिने किसिमको भाषा होइन। हिजो दिनभरि के गरिस्, 2 दिन छुट्टी थियो होइन, जोडले उच्च स्वरले बोल्ने यातना, त्यसले तनाव विकास गर्छ दिनदिनै गर्दाखेरि अथवा होइन समय समयमा हप्तामा 4-5 पटक गरिरहँदाखेरि। अब अर्को चाहिँ शारीरिक यातना के हुन सक्छन् त? शारीरिक यातना चाहिँ होइन, अनि पढेर आउनुहोस् भनेको थियो, आऊ भनेको थियो, तर उसले अनि बिर्सियो, पढ्न सकेन, जानेन, अथवा पढेको कुरा चाहिँ त्यो स्कुलमा अथवा कक्षा क्लासमा उसले भन्न सकेन अथवा बिर्सियो होइन। त्यसमा चाहिँ नि उसले भन्न सकेन भनेर पेन्सिल या पेनहरू बिचमा यसरी बेसी च्यापेर अनि 30 सेकेन्ड 40 सेकेन्डसँग च्याप्ने हुनसक्छ होइन, गालामा हान्ने हुनसक्छ जोडले। हामीले देखेछौँ कि छाप परेको सानो हुँदा क्लासमा स्कुलमा। अर्को चाहिँ के हुनसक्छ, लाठीले होइन, अझै पनि लाठीले चाहिँ लाठी लिएर जाने, लाठीले यो के हो पिठ्यौमा हान्ने अथवा हातमा नै पर्ने, नि के भन्छ हामीले नेपालीमा सोला पर्ने गरी हान्ने होइन। अनि पहिला पहिला चाहिँ त्यस्तो भयो भने हाम्रो साथीहरूले दुईवटा पाइन्टसम्म लगाएर गएको अनि मलाई याद छ। त्यसैले यो चाहिँ शारीरिक या अथवा मानसिक यातना। अर्को शारीरिक यातनामा जोड्नु पर्दाखेरि एकले अर्कोलाई पिट्न लगाउने, जसले जाने उसले चाहिँ उसलाई चाहिँ गालामा पिट्न लगाउने होइन, यो अर्को चाहिँ हामी किन यो यसमा भिडियो बनाइराखेका छौँ त? यसमा चाहिँ अस्पतालसँग हामीसँग प्रिभ्यालेन्स भन्छौँ, कति चाहिँ आउँछ एक महिनामा एक वर्षमा होइन, के छ त भन्दाखेरि अनि म यस्तो मेरो कुरा गऱ्यो भने चाहिँ अनि यहाँ मेरो एलएमसीमा चाहिँ अनि 3 दिन ओपिडी बस्छौँ, अनि सोमबार, बुधबार र शुक्रबार होइन। यस्ता चाहिँ महिनामा चाहिँ 4 देखि 6 जना केस चाहिँ यसरी भेटिराखेको हुन्छ, यस्तो छ। र मैले हेर्दा हामी 4 जना छौँ भने त्यहाँ पनि 3 देखि 5 जना, 5 देखि 7 जना चाहिँ भेटिन्छन् होला मान्न सकिन्छ, यस्तो छ। त्यसैले हिजो चाहिँ हाम्रो आज होइन बिहिबार, हिजो बुधबारको हिजो नै एउटा यसले यो प्रोत्साहन गर्यो त्यो भिडियोले त्यो विद्यार्थी आउनुभएको थियो मलाई कि त्यसले उहाँको कारणले गर्दा म यो भिडियो बनाउनु पर्छ होइन अनि भनेर चाहिँ मलाई जागरुक बनाएर म यो भिडियो बनाइराखेको छु। हिजो नै अनि यस्तै पाल्पा गुल्मी कुनै जिल्लाबाट हुनुहुन्थ्यो, 9मा पढ्ने विद्यार्थी हुनुहुन्थ्यो उहाँ होइन, अनि उहाँ केटी मान्छे हुनुहुन्थ्यो। सो उहाँलाई कस्तो रहेछ कि 8सम्म चाहिँ ऊ चाहिँ ठिकै विद्यार्थी, एउटा दुइटामा कमजोर त आफै हामी हुनसक्छ, कसैमा 80 आउँछ, कसैमा 60 आउँछ, कसैमा 40 आएर पास हुन्छ। 8सम्म हेर्दाखेरि उसले चाहिँ नि इक्जाम ठिकै गर्ने अथवा होमवर्क ठिकै गर्ने, पढेर जाने होइन। तर उसलाई चाहिँ अनि अरूलाई पिटाइ खाएको देख्दाखेरि चाहिँ आत्तिने, डर लाग्ने, ढुकढुक हुने, हातहरू काँपेर आउने चाहिँ थोरै मात्रामा चाहिँ हुने गर्छ। अब 9मा गयो, 9मा चाहिँ अलिकति उसको अलि म्याथ अलि कमजोर रहेछ होइन। त्यसपछि उसले त्यो अलि बढी देख्न थाल्यो र ऊ उसमा पनि हुने भयो। उसलाई म्याथमा कमजोर भएको हुनाले चाहिँ म्याथको टिचरले अनि कसरी यातना दिइन्थ्यो भनेर उहाँलाई होइन पर्सनल मम्मी र टिचर आउनु भएको थियो, उहाँलाई बाहिर राखेर त्यो होइन स्टुडेन्टसँग कुरा गर्दा मुड्कीले चाहिँ ढाडमा हान्ने होइन। मैले अर्को चाहिँ ठ्याक्कै बिर्सेँ अहिले, मुड्कीले ढाडमा हान्ने होइन। अनि हामीले हेऱ्यो भने त्यो टिचरहरू चाहिँ कस्तो कुन उमेर समूहको हुनुहुन्छ होला भन्दाखेरि चाहिँ यस्तै 25-27 वर्ष, किनभने ब्याचलर पढेको, मास्टर पढेकोले चाहिँ अलिकति, किनभने मास्टर पढिसकेका हुन्छ, जीवन देखेका हुन्छ जस्तो लाग्छ मलाई चाहिँ बेसिकली। किनभने त्यो 25-26 वर्षको पनि अझै एग्रेसन हुन्छ कि र उसले इमोसन्स कन्ट्रोल गर्न अझै सिकेको हुँदैन जस्तो लाग्छ। त्यसैले मुक्काले हान्ने होइन। अनि त्यसपछि लाठी थियो, लाठीले चाहिँ कहाँ कहाँ खानुभएछ भन्दा हातमा पनि खाएछु, पछाडि पिठ्यौँमा पनि खाएछु, ढाडमा पनि खाएछु भनेर चाहिँ अरू विद्यार्थीलाई पनि होइन। त्यस्तो चाहिँ त्यो देख्दाखेरि सुन्दाखेरि अनि त्यो आउने, अनि त्यो उहाँले चाहिँ स्कुलमै ढल्ने जस्तो थियो, स्कुलमै ढल्ने, टिपिकल स्कुलमा होइन, हामीलाई पत्ता लगाउन चाहिँ सजिलो हुन्थ्यो। त्यस्तो एउटा घटना। त्यसैले यो चाहिँ म भिडियो बनाइराखेको छु। र यसमा चाहिँ मैले आफूले भोगेको शारीरिक अथवा या मानसिक यातना चाहिँ अनि म थोरै यहाँ सुनाउन चाहन्छु। सो चाहिँ अनि म चाहिँ 2 क्लाससम्म चाहिँ इन्डिया सिलगढी पढेको, मेरो बाबा इन्डियन आर्मीमा हुनुहुन्थ्यो। त्यसैले 3 क्लासमा जाँदाखेरि अर्घाखाँची हायर सेकेन्ड्री बोर्डिङ स्कुल चाहिँ अर्घाखाँचीमा छ, राम्रो स्कुल छ, धेरै राम्रो स्कुल छ। म त्यो स्कुललाई लिएर टिका टिप्पणी गरेको भन्ने चाहिँ होइन, यहाँ नितान्त आफ्नो भावना अथवा व्यक्त मात्र गर्दैछु है त। यो सायद गर्न पाउनुपर्छ। अनि यो स्कुलको यो होइन, यो टिचरले अनि त्यहाँ केही कमी कमजोरीहरू त भइहाल्छन् होइन, हामीले राम्रो पढाउनु भयो, हामी यहाँसम्म पुग्यौँ। सो त्यसैले मलाई 3 क्लास 4 क्लासमा लाग्छ चाहिँ एकचोटि हल्ला गऱ्यो भनेर चाहिँ उहाँ हामीलाई 4-5 जनाको लिस्टमा, म खास हल्ला गरेको थिएन होइन, तर मेरो नाम पनि पऱ्यो। मेरो साथीले चाहिँ पछि चाहिँ हल्ला अथवा त्यहाँ छलफल भयो, विष्णु त हल्ला गरे थिएन, किन नाम कसरी टिपिएछ भन्दा झुकिएर परेछ जस्तो पनि आएको थियो। सो त्यसैले अनि हामी 5 जना निस्केर अनि आँपको पात चपाउन लगाएर निल्न लगाइएको थियो। अनि तिमीहरू गोरु हौ अनि भनेर चाहिँ हामीले एक एकवटा आँपको पात चाहिँ निल्न लगाएको थियो। त्यस्तै होइन, अहिले अरू साथीलाई देखेको र आफूले पनि भोगेको पेन्सिलहरू नजानेर होइन भोगेको। एकचोटि मलाई चाहिँ त्यो म्याथ टिचरले 4 क्लासमै होला होइन, अनि हामीलाई चाहिँ मलाई याद भएसम्म हामी होस्टेल बस्थ्यौँ, त्यो what is a line, what is a circle भनेर अनि पढाउनु भएको थियो। त्यो रिजन पनि थाहा छैन, एक्चुअली थाहा छैन कि टिचरले, हामी होस्टेल बस्थ्यौँ, होस्टेलकै टिचर हुनुहुन्थ्यो। सो त्यसैले त्यो के भयो कि आज सरले चाहिँ यो पिरियड पढाउँदै हुनुहुन्छ भनेर चाहिँ अनि हामीले स्कुलमा क्लासमा अलि अगाडि भन्यो होइन। त्यसैले त्यो भन्दाखेरि चाहिँ के भयो कि I don't know, थाहा छैन कि सरलाई किन भन्यो भनेर, there was no other reason, अरू केही कारण थिएन। सो त्यसैले यहाँ समातेर होइन, हामी 4 क्लासको बच्चा कत्रो हुन्छ, तुर्लुङ्ग माथि झुन्डाएछ, यस्तो यातना चाहिँ। अर्को चाहिँ एउटा साथीले होइन जानेन भनेर चाहिँ नि हामीले गालामा खाएको अथवा हामीले गालामा हान्न लगाएको, यस्तो चाहिँ यातनाहरू। अर्को यदि त्यो साथीले चाहिँ कम हान्यो अर्को साथीलाई, नजाने नपढेको साथीलाई, नभनेको साथीलाई भने चाहिँ उसैले चाहिँ बेसी फेरि गालामा खान्थ्यो होइन, यस्ता यातनाहरू। अनि अर्को चाहिँ स्कुलमा अब 8-9 क्लाससम्मै चाहिँ झुल्यो भनेर चाहिँ ड्याम अनि है ढाडमा अनि पिट्ने किसिमको। अर्को चाहिँ झुल्यो भनेर चाहिँ अनि हामी म 58 59 60को एसएलसी, सो त्यति बेला चाहिँ माओवादीको एकदमै बिगबिगी थियो होइन। अनि त्यो हिजो झुल्यो भने चाहिँ अनि झुल्न सक्छ मान्छे, अब केटाकेटी हो होइन, जति 14-15 वर्षको 16-17 वर्षको हुन्छ, दिन 9देखि रात 4 बजीसम्म बसिरहेको छ होइन, गर्मी हुन्छ, झुल्न सक्छ होइन। त्यसमा चाहिँ अनि के थियो कि ए तिमी के हो होइन, हिजो के माओवादीको लडाइँमा गएको सुत्या छैन भनेर चाहिँ अनि यसरी त्यो किसिमको मानसिक यातना मेरो भोगाइ चाहिँ हुन्छ होइन। अब यसमा सुझाव के हुनसक्छ चाहिँ स्कुललाई अथवा टिचरलाई विशेष गरी। सो त्यसैले कुनै टिचर होइन के गर्न सकिन्छ, कुनै विद्यार्थी चाहिँ कम जान्ने छ अथवा विक छ, कमजोर छ भने चाहिँ प्यारेन्ट्सलाई रिकमेन्डेसन गर्न सकिन्छ कि तपाईँको विद्यार्थीलाई अलिक ख्याल गरौँ, होइन, ट्युसन हाल्नुहोस्, यो सामान्य पनि बुझिरहेको छैन अथवा भन्न सकिरहेको छैन, घरमा समय बढाउनुहोस् अथवा समय दिनुहोस् उसलाई। यो चाहिँ अनुमोदन गर्न सकिन्छ टिचरलाई के अरे प्यारेन्ट्सलाई, होइन। यो चाहिँ नि हप्तामा गर्न सकिन्छ अथवा मार्कसिट डिस्ट्रिब्युट गर्दा गर्न सकिन्छ, प्यारेन्ट्स मिटिङमा गर्न सकिन्छ, अथवा झुलिरहेछ भने चाहिँ पानी खानुहोस्, के भयो तिमीलाई, होइन, अथवा मुख धोएर आउनुहोस्, होइन, भन्ने हुनसक्छ। अर्को चाहिँ नि टिचर स्टुडेन्ट रिलेसनसिप विकास गऱ्यो भने चाहिँ टिचर पनि खुलेर बोल्ने भन्ने भन्नु पऱ्यो। हामी चाहिँ नि हामीलाई विशेष ट्रेनिङहरू दिए छैन भने चाहिँ नि यो 24-25 वर्षको अथवा पछिसम्मको पनि ट्रेनिङहरू एकदमै चाहिँदो रहेछ। हेर्नुहोस्, हामीलाई कम्युनिकेसन स्किल्स भनेको चाहिँ एकदमै ठुलो कुरा रहेछ, होइन। कि हामीले चाहिँ यहाँ अस्पतालमा थेराप्युटिक एलायन्स भन्छौँ, बिरामी र थेरापी डाक्टर उपचार गर्ने मान्छे सम्बन्धीसँग चाहिँ होइन थेरापी भयो, जुन चाहिँ मानसिक रोगमा धेरै चाहिन्छ। त्यसैले अर्को चाहिँ अभिभावकलाई सुझाव के हुनसक्छ भने अभिभावकले चाहिँ नानी बाबुहरूसँग अनि बोल्ने, होइन, यस्तो आजको स्कुल कस्तो भयो तपाईँको, होइन, अनि के के भयो आज, यो पढेको सोध्नुभयो कि भएन, होइन, त्यो स्कुलमा के भयो, त्यो क्लासमा के भयो, होइन, के राम्रो भयो, अरू कसैलाई होइन केही भयो कि होइन, कुनै पिटाइ भयो कि भएन कि होइन, अनि यस्तो किसिमको। अनि अर्को चाहिँ यस्ता घटनालाई अभिभावक बिच छलफल गर्ने, होइन, र एउटामा घटना घटेछ भने अनि चार पाँचजना यस्तो भइराखेछ भनेर आज मलाई परेछ भने अर्कोलाई पनि पर्न सक्छ, त्यो बच्चालाई भएछ भने होइन सुन्ने देख्नेलाई पनि असर गरिराखेको अघि हामीले उदाहरण भनिहाल्यौँ। त्यसैले चाहिँ चार पाँचजना पाँच सातजना अभिभावक चाहिँ प्रिन्सिपलकोमा जाने, गएर चाहिँ त्यहाँ गएर उहाँलाई अनि होइन यो कम्प्लेन गर्ने, होइन। अर्को चाहिँ नि यो चाहिँ नि मैले अलि माथिल्लो लेभलमा जस्तो शिक्षा मन्त्रीले होइन, देश अहिले चाहिँ नि हामीले बोलेको अहिले नयाँ सरकार, बालेन सरकार होइन, नयाँ मान्छेहरू आइरहनु भएको छ भने चाहिँ माथिल्लो शिक्षा मन्त्रीले पनि यसमा केही गर्न सक्छ होला, होइन। त्यसैले यो हाम्रो शिक्षा मन्त्री अहिले को हुन्छ, सस्मित पोखरेल सायद, होइन, सम्झेसम्म। सो त्यसैले चाहिँ शिक्षा माथिबाट पनि अनि होइन यस्ता यातना चाहिँ विद्यार्थीले पढाउन सक्दा हामी बुझाउन सकेनौँ, बुझ्न सकेनौँ भने चाहिँ होइन let it be, होइन, त्यो टिचरकोमा मात्रै हुँदैन कि सबै टिचरले बुझाउन सक्नुपर्छ र विद्यार्थीले भन्नै पर्छ तपाईँले भनेर, होइन। अनि हाम्रो चाहिँ शिक्षा कस्तो छ के छ अनि त्यो कमी कमजोरीहरू छन् हामीसँग, होइन। अनि त्यसैले चाहिँ शिक्षा मन्त्रीले चाहिँ निर्देशन गर्न सक्नुहुन्छ कि पढाउनुहोस् तपाईँले, तर पिट्ने यातना गर्ने चाहिँ बुझाउने जति तपाईँले एकचोटि भन्न सकिन्छ, दुईचोटि भन्न सकिन्छ, तपाईँको कपेसिटी कति कति मन लाग्छ त्यति गरौँ, त्यति गर्नु, तर त्यहाँभन्दा बढी चाहिँ पढेर आए छैन भने उसलाई रिभिजन गराउनुहोस्। ए के हो यो आएन, यस्तो होइन हिजो पढेको, ल अर्को श्यामले भनिदिनुहोस् न त के हो, ल त्यसपछि फेरि उसैलाई भन्न लाउने, र फेरि पढे छैन भने उसलाई सर मैले भ्याइनँ पढ्नलाई भने उसको जे हो घरमा विभिन्न कामहरू हुनसक्छ, कहिलेकाहीँ बिरामीहरू पनि हुन सक्छन् भने चाहिँ त्यस्तोलाई बोल्न प्रोत्साहन लाउने। भनिसकेपछि हामीले टिचरले पनि सुन्ने भयो, ए उहाँले सुन्नुहुन्छ भन्ने कुरा, आफ्नो कुराहरू, अनि विद्यार्थीले पनि बोल्न सक्छ। त्यसले चाहिँ स्कुलमा पढ्ने र त्यो हामीले होइन अनि सामाजिक शिक्षा मात्रले जीवनको शिक्षा पनि पाउँछ, ए बोल्नुपर्छ भन्ने चाहिँ पाउँछौँ र हामी हेल्दी पनि हुन्छ, टिचर पनि हेल्दी हुन्छ। त्यसैले अर्को चाहिँ शिक्षा मन्त्रीले सिधै एउटा निर्देशन होइन, विनम्र निर्देशन होइन, ठाडो निर्देशन भन्दा पनि हामी टिचर अथवा हामी जनता चाहिँ अनि हामी नेपालकै उहाँकै मान्छे हो, त्यसैले ठाडो निर्देशन भन्दा पनि विनम्र निर्देशन र पालना हुने गरी विनम्र होइन, तपाईँले रिक्वेस्ट गर्नुभयो भने हामीले गर्ने सम्भावना हुन्छ र गर्छौँ पनि। कुनै पनि काम रिक्वेस्ट गरेपछि पोलाइट वर्डले होइन, नम्र भएर। अर्को चाहिँ सरकारले अथवा सरकार त अहिले हाम्रो जुन गणतान्त्रिक देश भनेछ, मलाई चाहिँ सुरुमा लाग्यो कि काठमाडौँबाटै यस्तो चिज गर्न सकिन्छ, होइन कि पछि प्रदेशबाट। अहिले त गाउँपालिकासम्म आएर अहिले चाहिँ 2 दिन सरकारले छुट्टी दिएछ, शनिबार र आइतबार होइन भने विद्यार्थीलाई नबुझे अथवा त्यस्ता कमजोर विद्यार्थीको लागि अथवा सबैको लागि चाहिँ होइन यो अनलाइन क्लासेसहरू चाहिँ अनि टिचरलाई हायर गरेर, छुट्टै टिचरलाई हायर गरेर होइन, अनि त्यो चाहिँ अनि जस्तो कि यही 2 दिनको क्लासहरूमा अनि एक एक घन्टाका क्लास जुन चाहिँ जस्तो कि अङ्ग्रेजी हुनसक्छ, जस्तो चाहिँ विज्ञान हुनसक्छ, जस्तो चाहिँ गणित हुनसक्छ होइन। अनि यी तिनवटा चिजहरूमा चाहिँ अरू पनि ऱ्यान्डमली कुरा हुन्छन्, कसरी पढ्ने, कसरी चाहिँ होइन कन्सेप्ट लिएर बुझ्ने यो भन्ने चिज चाहिँ अनि हामीले यो गर्न सक्छौँ होइन। अनलाइन क्लासेसहरू चाहिँ आजभोलि मोबाइल सबैसँग छ र छैन भने पनि मोबाइल युट्युब धेरैसँग छ, टिभीमा हुनसक्छ, मोबाइलमा हुनसक्छ होइन, अथवा कुनै होइन यो पैसाहरू भएको छ भने एउटा गाउँपालिकाले एउटा प्रोजेक्टर नै किनेर एउटा त्यो उ गर्न सक्छ होइन, अनि किनेर चाहिँ विद्यार्थीलाई देखाउन सक्छ। अथवा त्यो भयो भने चाहिँ कलेक्सनै गरेर पनि, किनभने अभिभावकले कसैले हामी गर्न सक्छ, त्यसलाई त्यति धेरै नपर्न सक्छ, पर्दैन। त्यसैले म अब यो भिडियोको अन्त्यमा आउँदैछु। अनि अर्को चाहिँ बिच बिचमा चाहिँ यो होइन, बिच बिचमा विद्यार्थीलाई पढ्ने बढाउने गर्दाखेरि चाहिँ अनि 10 मिनटको 5 मिनटको ब्रेक लिएर चाहिँ कहिले चाहिँ मोटिभेसनल स्पिचहरू दिन सकिन्छ, कहिले चाहिँ गेम्स सानो सानो होइन 2 मिनटको, हामी यहाँ डिप ब्रिदिङ भन्छौँ होइन, यो धेरै जुन डिप ब्रिदिङ चाहिँ रिल्याक्स हुनुहोस् ल भनेर डिप ब्रिदिङ होइन गरेर चाहिँ होइन 5 साइकलको होइन लियो, एकछिन रोक्यो अनि छोड्यो होइन, नाकबाट लियो एकछिन रोक्यो, मुखबाट छोड्यो होइन, पेटबाट पेटलाई फुलाउँदै लियो अनि पेटलाई सास फेर्दै, यस्ता डिप ब्रिदिङ चिजहरू होइन, एनिथिङ होइन, सानो चाहिँ क्लिप हुनसक्छ अनि गीत कसैले गाउने हुनसक्छ होइन, 2 मिनटको ब्रेक होइन बिचमा, अनि त्यसले चाहिँ अनि इन्ट्रेस्टिङ हुन्छ क्या विद्यार्थीलाई। अनि मोटिभेसनल स्पिच पढेपछि के हुन्छ त, किन पढ्दैछौँ त हामी, अहिले हामीले आएर मैले चाहिँ बुझ्दैछु कि प्रत्येक चिज सानोमा सिकेको प्रत्येक चिज मास्टरमा गइसकेपछि थाहा हुँदो रहेछ। जुन स्ट्याटिस्टिक्स भन्ने त्यो कहाँ काम लाग्छ भन्थ्यो, स्ट्यान्डर्ड डेभिएसन यो के, त्यो चाहिँ मास्टरमा गइसकेपछि लाइफसँग जोडिन चाहिँ काम गर्दो रहेछ, चाहिँ सबै चाहिँ रिसर्चमा आएर जोडिँदो रहेछ। हो त्यस्तो त्यस्तो चिज चाहिँ अनि होइन त्यो भनिरहँदाखेरि ए मास्टरसम्म पढाइ हुँदो रहेछ, मास्टरले पढ्नुपर्छ है भने जस्तो अहिले हामी बुझ्दैनौँ, तर थोरै थोरै हिन्ट दिएर चाहिँ त्यहाँ काम लाग्छ होइन। अनि भने चाहिँ त्यो पढाइ पनि पढाइसँग विद्यार्थीलाई जोड्न सकिन्छ। त्यसैले अन्त्यमा जे जे जस्तो जस्तो भयो भने पनि पढोस् नपढोस् होइन, मोटिभेसन गरौँ, तर शारीरिक अथवा मानसिक यातना चाहिँ दिनौँ। त्यो मानसिक र शारीरिक यातना चाहिँ दिइरहँदाखेरि चाहिँ अरू त्यहाँभन्दा अन्यथा घटनाहरू पनि घटेका छन्। हामीसँग महिनामा त म भन्दिनँ, जस्तो 2-3 महिनामा एकजना चाहिँ अलि अगाडिको त्यसपछि जुन फिमेलसँगका घटनाहरू हुन्छन् होइन, यहाँ हामीले भेटिराखेका हुन्छौँ। त्यसैले यसलाई अभिभावकले, स्कुलको प्रिन्सिपलले, आजभोलि त स्कुलमा अध्यक्ष हुनुहुन्छ होइन त्यहाँ, र सँगसँगै सरकारले जुन चाहिँ शिक्षा मन्त्रीले होइन, अनि गाविसको अथवा के हो यो गाउँपालिकाको अथवा नगरपालिकाको उपनगरपालिकाको उहाँहरूको पनि जिम्मेवारी हो विद्यार्थीलाई बचाउने होइन। अनि हामी सानो थियो, अब अहिले यहाँ काम गर्ने लेभलमा अब उनीहरूको देश हो यो होइन, त्यसैले उहाँहरूलाई बचाउने चाहिँ हाम्रो जिम्मेवारी पनि हो। त्यसैले हिजोको केस जुन आउनुभयो, त्यसैले भोलि मलाई सोध्ला अथवा मनबाट सोध्ला होइन, ठाडै सोध्न नसके पनि त डाक्टर तपाईँले के गरिदिनु भयो, सामाजिक रोल चाहिँ तपाईँले के भयो भनेर व्यक्तिगत रूपमा मैले उपचार गरेँ, केही थोरै औषधि लेखेँ, सिस्टर त्यो टिचरलाई भने, अभिभावकलाई भने होइन उहाँको। अनि त्यसपछि सामाजिक रूपमा तपाईँले के गर्नुभयो भन्दाखेरि मैले सामाजिक रूपमा यो भिडियो बनाएर यहाँ हालेछु, यो भिडियोलाई चाहिँ सबैसँग चाहिँ पुऱ्यायो भने चाहिँ यसले रोल प्ले गर्छ होला होइन। त्यसैले म यही भन्न चाहन्छु। हस्त, नमस्कार।